बिहा 35 वर्षमा बिहा गरेँ।
हजुर
15 वर्षको केटी 35 वर्षमा बिहा गर्दा मलाई अब यहाँ पक्रेर बाल बिहामा हाल्छन् भनेर बेरेश्वर भन्ने एउटा शिवजीको मन्दिर थियो, त्यो मन्दिरमा ल्याएर त्यो बिहा गराएर टाप दिएँ।
हजुर।
मधेस बसेँ, मधेस बसेँ।
ट्याप ट्याप हजुर
मधेस बसेपछि यहाँ जग्गाहरू किनेँ। यहाँ नपालिने भए केटाकेटी बाक्रा भए।
हजुर
परिवार नियोजन गरौँ भन्दा धेरै पक्रेँ, मैले मानिन पारेको।
हजुर।
सरसरी मरेको मान्छे के को परिवार नियोजन।
अनि सिग्देल हुनुभन्दा पहिला के थरी हुनुहुन्थ्यो?
तिमसिना, तिमसिनाको छोरी हुँ।
तिमसिना हुनुहुन्थ्यो? तिमसिनाको छोरी हुनुभयो।
हजुर।
भान्जी पनि तिमसिनाकै हो नि त। अनि हजुरले कति वर्षको हुँदा बिहे गर्नुभयो बासँग?
15 वर्ष।
15 वर्षको हुँदा होइन?
हजुर।
अनि बाले भन्नुभयो त्यो चाहिँ त्यतिखेर कलिलो उमेर चाहिँ 20 वर्षको फरक हो, अनि भाग्नु पर्यो भन्नुभयो।
हो। उहाँले भाग्नु पर्यो, कता लाने कता दिने, बुवा आमाले दिनुभयो। त्यो अहिलेको जस्तो जमाना थिएन, जहाँ दिए पनि जानुपर्ने।
थिएन, जानु पर्थ्यो
जहाँ भनेपछि बुवा आमाको बोली नगन गर्न सकिँदैन थियो।
हो,
अनि जहाँ जसलाई दिए पनि, लाटालाई दिए पनि जानुपर्ने, बाठालाई दिए नि जस्तालाई नि गएकै होइन।
जानु पर्यो हो,
अनि जे भन्नु उहाँले त्यही मानियो।
त्यही मान्नुभयो। अब जाउँ भागौँ, यहाँ पक्रिनु सक्छ मलाई, तपाईँलाई त होइन, उहाँलाई चाहिँ पक्रिनु सक्थ्यो नि त।
हजुर।
अनि किन पछ्याउनु भयो त? त्यही बुवा आमाले जानु भनेकोले मात्रै हो त?
बुवा आमाले दिएकै भरमा भाग्यो, हिँड्यो, जता जानुहुन्छ उतै।
अनि माया लाग्नु सुरु गरेको थियो नि त उहाँलाई, के को माया भन्नु 15 वर्षको हुँदा।
के को पहिले माया हुन्छ, यो कहाँ लगेको हो के हो त्यो थाहै थिएन नि।
अनि डर पलाएन त? न अब न भर्खर चिनेको मान्छे
त्यही त कहाँ जानुपर्ने हो के गर्नुपर्ने हो, यो कहाँ पठाएका हुन् भन्ने मात्रै मनमा थियो, भइरहेको।
मनमा चाहिँ भइरहेको हो।
अनि डराए पनि जे भए पनि जा भनेपछि जानै पर्ने, त्यस्तो नियम।
पहाडदेखि तपाईँ त मधेस झर्नु भएको थिएन होला त्यतिखेर पहिला।
के को झर्नु
अनि बाटोमा कति डर लाग्यो त मसँग हिँड्दा? हजुर
लाग्यो नि मनमा डर हुँदै पछि पछि।
त्यस्तो भयो होइन? त्यो कस्तो लाग्यो? त्यो ठिक कि अहिलेको तरिका ठिक समाजको व्यवस्था चाहिँ?
त्यति बेलाको ठिक थिएन हजुर, किन भन्नुले शोषक थिए धेरै, अलिकति शोषकले पेलिहाल्थ्यो। त्यहाँ एकपल्ट म पहाड गएँ, एउटा झुप्रो कटोरीमा आधा खेतमा बनाएर बसिरहेको थिएँ।
हजुर
आमा हुनुहुन्थ्यो, आमा त्यही झुप्रा बस्नुभएको। यता बस्दा बस्दा एक्लै भएँ म। आमा मैले यो निगुरो बेच्दैछु, म तपाईँसँग बस्छु भने त एउटी आइछ यहाँ आमासँग बसेर बस्छ त, दुईजना भएर बस्छौँ भनेर आमा बस्छौँ भने एक महिना जति पहाडै बसेर आएँ।
हजुर
यहाँ आएपछि अब घर बनाउनु पो पऱ्यो, एउटा काठ काट्नु पऱ्यो भनेर काठ कटाएको पुलिस ल्याएर लगाइहाल्यो, बन्दा चाहिँ ल्याएर लगाइहाल्यो।
बन्जा चाहिँ
पानीमा हालेको थियो त्यो खाडीमा,
पानी मुनि पनि चाल पायो।
पानीमा अर्काले पोलो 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 थिएन थिएन हजुर।
त्यो पोलो नि त, पोलो पोलो वरिपरि थिएन होइन? कति सालबाट यो बेलबारीमा चाहिँ बस्नुभयो स्थायी रूपमा?
21 सालदेखि यहाँ आएँ।
हजुर
2 वर्ष 3 वर्ष त्यति आउँदै जाँदै गरेँ।
हजुर
मालपोत घरबाट ल्याएर तिर्दै गरेँ, आम्दानी दिएन, सबै खाइदियो।
हजुर
अनि 32 साल 26 सालदेखि म यहाँ आएर बसोबास गरेँ।
26 साल। नमस्कार, म ईरानराई। अहिले म बेलबारी वडा नम्बर 1 यो बजारमै रहेको छु र हाम्रो यस क्षेत्रको आदरणीय अग्रज व्यक्तित्व आदरणीय अभिभावक काशीनाथ सिग्देलज्यू, जो 95 वर्ष पुगेर अस्ति जेठदेखि 96 वर्ष लाग्नु भएको छ, यो बेलबारीको पुरानो एकजना बासिन्दा हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्न लागिरहेको छु र म उहाँलाई स्वागत छु। हजुर नमस्कार। हजुरलाई नमस्कार।
हजुर हजुर नमस्कार,
हजुरको शुभ नाम के हो?
मेरो काशीनाथ सिग्देल। हजुर हजुर हजुर।
काशीनाथ सिग्देल। हजुरको जन्म कहिले?
मेरो जन्म 1988 साल जेठ 8 गते बिहिबारको दिन। हजुर हजुर।
जेठ 8 गते बिहिबार। कुन घडी पलामा जन्मिनुभयो तपाईँ?
म हजुरको बिहानको सूर्यनारायणको समयमा जन्मेँ।
जन्मिनुभयो।
हजुर।
कुन ठाउँमा जन्मिनु भएको हजुर?
म भोजपुर 4 नम्बर भोजपुर सिक्तेल थुम नामन्त केराबारीमा बसेँ।
केराबारीमा जन्मिनु हजुर।
हजुर।
ए, अनि त्यहाँनिर हजुरको त्यतिखेर परिवारमा को को हुनुहुन्थ्यो?
मेरा परिवारमा मेरा 3 भाइ बाउहरू
हजुर परेन, भन्नुहोस् हजुर, मलाई हेरेर।
दुवैबाट मरिगए।
हजुर।
मेरो बाउ 90 सालमा घर बनाएर सक्नु पनि बाउलाई सोला उठेको। म 2 वर्षको थिएँ, मेरो जन्म 2 वर्षको थियो।
ए हजुर।
आमा मेरा 19 वर्षमा विधवा हुनुभयो, आमाले पाल्नुभयो।
ए हजुर हजुर
19 वर्षसम्म म पाल्नु बाल्य अवस्था।
हजुर
म केटाकेटीमा स्कुल त्यता नजिक थिएन, पढ्न पाइँदैन थियो।
हजुर हजुर
अर्कासँग चोरी हत्याबाट अलिअलि यसो क ख चिने त्यहाँ, अनि आफ्नो व्यवहार चल्दै आएँ।
हजुर
एउटा गाई पालेँ, एउटा भैँसी पालेँ, बाख्रा पालेँ, एवं प्रकारले हुँदै हुँदैहरूको मैले 12 वर्षदेखि जग्गा किन्न थालेँ।
हजुर। ए, 12 वर्षको उमेर हुँदादेखि?
हजुर, 12 वर्षको उमेर हुँदा मैले जग्गा किन्न थालेँ।
हजुर
जग्गा किन्दै किन्दै आएँ। म अब अलिक गरिब मान्छे, मलाई त अर्काले किनेको, मलाई आँखा मेरा पनि अलिक ठुल्ठुला भए राम्रो राम्रो ठाउँ चाहियो।
हजुर हजुर
त्यो मेरो नाउँ टुस, यो भर्खर पलाएको टुसो यो भन्न थाले साहुहरूले।
हजुर
त्यति मलाई राम्रो गरेनन्, पढाइ गरे भइसक्यो।
हजुर
बढी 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 यता बढी बडा बडा गर्ने भए मसँग।
हजुर।
म कमजोरी मान्छे, बडा बडा गरेर र पनि मैले हानेर जग्गा किनेँ।
जितेरै छाड्नुभयो।
हजुर, जितेर छाडेँ।
जम्मा एकचोटि सबैभन्दा धेरै कति जग्गा बनाउनु भएको थियो?
मैले उहाँ एक मोरीको खेत पालेको थिएँ, पछि 10 पाजीको खोलामा लिएँ।
हजुर हजुर।
50-60 मन धान मेरो पहाडमा तुल्याएँ मैले।
तुल्याउनु भयो।
हजुर, त्यस भएपछि मेरो छोराछोरी मरे, मलाई बस्न मन लागेन, बारी राम्रो पनि थिएन।
हजुर हजुर हजुर
त मलाई एकदम घर त दुईवटा बनाइरहेको थिएँ, तर मलाई एकदम नाजुक लाग्यो र अनि बेर लागेर म मधेस बसेँ।
हजुर। बिरह लाग्यो। हजुर
डाका फेला परेको छु, 4 बिघा जमाएर जग्गा लिएको बेलबारीमा 21 सालमा।
हजुर
भरे 2 बिघा पास गरिरहेको थियो, 2 बिघा ऐलानी थियो।
हजुर।
त्यसमा म मिलाउँछु भन्नु र अनेक क्रिया काष्ठा गर होला तानी भन्यो, भरे भरे दिएन।
दिएनन्।
दिएन। त्यतिकै यहाँ अब छोराछोरी मेरा बाख्रा भए, 2 गोरु भए। छोराछोरी मरेपछि अर्को बिहा 35 वर्षमा बिहा गरेँ।
दुई गोडा। हजुर
15 वर्षको केटी 35 वर्षमा बिहा गर्दा मलाई अब यहाँ पक्रेर बाल बिहामा हाल्छन् भनेर बेरेश्वर भन्ने एउटा शिवजीको मन्दिर थियो, त्यो मन्दिरमा ल्याएर त्यो बिहा गराएर टाप दिएँ।
हजुर।
मधेस बसेँ, मधेस बसेँ, मधेस बसेँ।
ट्याप ट्याप। हजुर
मधेस बसेपछि यहाँ जग्गाहरू किनेँ। यहाँ नपालिने भए, केटाकेटी बाख्रा भए।
हजुर
परिवार नियोजन गरौँ भन्दा धेरै पक्रेँ मैले, मानिन पारेको।
हजुर।
सरसरी मरेको मान्छे के को परिवार नियोजन गर्नु चाहिएको छ भने गरिनँ मैले। जम्मा 2 गोरु गरेर 11वटा छोराछोरी भए, बाँचेकै छन् अहिलेसम्म तिनीहरू।
हजुर।
तिनीहरूको बिहा जान गरेँ। एउटा छोरो बाहिर मध्य प्रदेश गयो, उतै उतै बस्यो। दुईवटा छोरीहरूको बिहा गरेँ। छोरीहरूका छोराछोरी अहिले कोही डक्टर भइरहन्, कोही राम्रो पढ्दैछन् सबै। छोरी पनि छोराकी छोरी पनि डाक्टर भइरहेछ यतापट्टि। मलाई एकदम म बिरामी हजुरको अहिले 4 वर्ष भयो म थला बसेको।
खुसी। बस्नु भएको छैन, पर्खिनु, म अझै सोध्छु हजुरलाई, पर्खिनुहोस्। तपाईँले यहाँनिर बेलबारीमा 4 बिघा किन्नु भएको थियो, यहाँ 2 बिघा नम्बरी भयो।
4 बिघा किनेको थिएँ भयो,
अनि उहाँ छ नि त के अरे तल
7 बिघा जग्गा बेलेपुरमा किने।
बेलेपुरमा 7 बिघा।
7 बिघा 600 मन धान तुल्याउँथेँ। दुईवटा हली थिए, भैँसी 5 माउ भैँसी थिए, 2 हल गोरु, दुईवटा गोठाला गर्दा 4-5 जना थिए।
हजुर।
त्यो तिनलाई खेप गर्ने चाहिँ त्यो मान्छे, पाल्ने खुवाउने चाहिँ त्यो मान्छे हो।
त्यहाँ मान्छे थिए। अब हजुरले बालविवाहको डरले भाग्नुभयो, अनि त्यतिखेर पनि त्यो बालविवाह कुन सालमा गर्नुभएको थियो बिहे चाहिँ?
हजुर, बाल एक मैले बिहा गरेको हजुरको 22 सालमा,
22 सालमा। अनि त्यतिखेर पनि बालविवाह हुन्थ्यो त? कति 16 वर्षको बिहे गर्नुभएको रहेछ
25 म त 35 वर्षको थिएँ हजुर।
तपाईँ? 35, अनि आमै चाहिँ 15 वर्षको हुनुहुन्थ्यो।
ऊ 15 वर्षको केटी, 15 वर्षको बाल बिहा नि अब त
बालविवाह मानिन्थ्यो त कि धेरै बुढो मान्छे र अलिक कलिलो चाहिँ केटी भनेर त्यस्तो भएको?
कुरो त्यसो 25 वर्ष जरिमाना र 2 वर्ष कैद, 25 वर्ष दण्ड थियो त्यति बेला।
त्यसो चाहिँ हो नि। 2 वर्ष जेल कैद,
कैद हजुर, 25,000 जरिमाना भाग्यो।
25,000 जरिमाना, त्यो तिर्नुभन्दा भाग्यो।
म भागेँ।
अनि पुलिस त यहाँ पनि थियो नि त,
पुलिस त थियो, थाहै भएन, थाहै दिइनँ मैले, चुपचाप कसैलाई थाहै दिइनँ मैले।
थाहा दिनु, चुपचाप चुपचाप बस्नुभयो, सोधखोज भएन, लुक्यो।
होइन, म खोटाङ ठाउँमा बिहा गरेको, त्यहाँ खोटाङका मान्छे फटा थिए, अलिकति त्यसको भेटेर जागिहाल्थे।
लगिहाल्यो, जाग्थ्यो,
त्यति बेला के अरे नहुने भएर भागेँ।
अनि भाग्नुभयो।
बेरेश्वर नदीमा म बोलाएँ, उहाँका मेरा ससुरालीहरूलाई बोलाएर, म त यस्तो म बुढो बेहुलो भएर आउँदिनँ, म बेहुलो भएर आउँदैन, हालिहाल्छन्।
हाल्छन्।
अब केटी छ बिहा गरेर म 35 वर्षको उमेर भएको छु
35 वर्षको हुनुभयो, मेरो पहिलो श्रीमती पनि हुनुहुन्छ भन्नुभयो त?
भने श्रीमती पनि मानेर बिहा, मागेर बिहा गरेका, मागेर सहमतिबाट
भनेर ससुरालीले मानेरै दिएको, मागी बिहा नै भयो, सहमतिमै भयो। ए यो राम्रो भयो नि बिहा गरेको दोस्रो, राम्रै भयो नि त।
बिहा गरेर राम्रो। त्यहाँबाट 24 वर्ष सालमा छोरो जन्म्यो, सीताराम बाँचेको छ अहिले।
अँ अँ
अरू पहिले त्यहाँ उताका मरे सबैले, एउटी छोरी बाँची, त्यो राधा भन्ने अहिले काठमाडौँमा छ, त्यो छँदैछ।
अँ अँ अँ। अब हजुरले सुरुमा चाहिँ अलिक साहु महाजनले पत्याएनन् भन्नुभयो नि, किन नपत्याएको?
हजुर, म गरिब भनेर मलाई हेपेर पढ्न पर्ने।
हेपेर।
हजुर हजुर हजुर, यो मुला केसँग के छ र भन्थे भने म
ए मान्छे त तपाईँ पण्डित हो नि त, दिमाग भएको त हुनुहुन्थ्यो नि त तपाईँको।
हजुर म यो मेरो नाउँ टुसो राखेँ, बर्खल पराएको टुसो टुसो त्यसरी हेपेका थिएँ।
टुसे राख्थे, टुसो पलाएको टुसो, त्यसरी हेप्थे।
तर मैले के गरेँ भन्नु भने तिनीहरूसँग मुकाबिला नै गरेर बडाबडे गरेर जग्गा किने,
इखाले नै।
एक बोरीको बिउमा बडाबडे गरेर त्यति बेला हजुरको 3000 रुपियाँमा त्यो एक बोरीको बिउ किनेँ मैले। तिनी पानी भएको ठाउँ दक्षिणमा शनि एक बोरीको बिउ किनेँ।
अच्छा अच्छा,
फेरि 16 पाथीको बिउ 10 पाथीको बिउ तल बन्दगी पनि किनेँ।
हजुर
अर्को राजीनामा गरेँ, तल अर्को बन्दगी पनि त्यहाँ गएर 50-60 मन धान हुन्थ्यो, मैले ल्याइदिएँ हजुर ल्याइदिएँ मैले।
हुन्थ्यो। हो, ल्याइदिने मात्रै, अधिया ल्याउने मात्रै त्यति।
अझ यहाँ आफ्नो खेतको धान आउँथ्यो आउँथ्यो आउँथ्यो।
त्यसो पनि ठिक छ। अनि हजुरले सानोदेखि दुःख पाउनुभयो पहिला?
मैले दुःख त काला बादलले भन्दा मैले बढी दुःख पाएँ हजुरको।
हजुर,
किन भन्दा होला भने अब पहाडमा पनि अब को भन्दा को कमी भन्ने म नटेर्ने भएँ।
नटेर्ने। हजुर
यहाँबाट गएर यो जग्गा चाहिँदैन भनेर गएर काठ काटेर पुरी कटाएर काठ काटेर घर अर्को पनि बनाएँ, च्यादर हालेर बस्नु पऱ्यो भनेर बस्न खोजेँ, बस्न मन लागेन, हालिनँ हालिनँ
हजुर। च्यादर हाल्नुभयो त? हाल्नु भएन। के को छानो थियो त्यो पहिला?
खरको सानो खरको सानो चलाउँछ।
खरको छानो थियो त्यो बेला, खरको छानो हुन्थ्यो, च्यादरको छानो चाहिँ के के को मान्छेको हुन्थ्यो।
कुनै कुनै ठुला बढी गतिलाको मान्छे थियो।
अहिले तपाईँको छोराछोरीको कतिवटा घर छ त अहिले चाहिँ?
मेरा छोराछोरीको घर हजुरको छोरीहरूको घर 7वटा छन् छोरीका घर, छोराका घर अहिले त्यो 3टा मात्रै छन्, एउटा त बाहिरको
7वटा। छोरा चाहिँ यहाँ घरहरू चाहिँ भने क्या
घर त बेलीपुरमा बनाएको थियो तपाईँको त्यो 3 तले काठको घर। अहिले मैले गर्दा 10 लाख मोलिने घर मोलिने घर थियो, बेचेर त्यो जेठो छोराले र आमा चाहिने भएर बेचेर खाइसक्यो त।
10 लाख पर्छ हो काठको। होइन, बेचेर काममा लगाउनु भयो भन्नु पर्यो।
के गरेँ एक वचन सोधेन नि।
ठिक छ। अच्छा, अब बेलबारी आउनु भएर तपाईँ एउटा पुरानो बासी हो नि त यहाँ, तपाईँको घर पनि अब होइन एक्लो थियो नि त पहिला त।
मैले धेरै परिश्रम गरेर ल्याएको छु। हजुर हजुर अहिले हजुर घर थिएन,
तपाईँ होइन, तपाईँको घर बन्दाखेरि पनि एक्लै थियो नि त यहाँ, वरिपरि थिएन होइन।
हजुर
कति सालबाट यो बेलबारीमा चाहिँ बस्नुभयो स्थायी रूपमा?
थिएन हजुर। 21 सालदेखि यहाँ आएँ, 2 वर्ष 3 वर्ष त्यति आउँदै जाँदै गरेँ।
हजुर हजुर
मालपोत घरबाट ल्याएर तिर्दै गरेँ, आम्दानी दिएन, सबै खाइदियो।
हजुर।
अनि 32 साल 26 सालदेखि म यहाँ आएर बसोबास गरेँ।
26 सालदेखि
27, 28, 29, 30, 32 सालमा अनि गइगएँ बेलीपुरमा।
फेरि बेलेपुर जानुभयो अनि फेरि यहाँ आउनुभयो।
अनि फेरि बेलीपुर यो माओवादीले लाख रुपियाँ लिएर यता भन्न थाल्यो, भागेर फेरि
लो हो, त्यहाँ पनि भाग्यो, यहीँ आयो। यहाँ दुःख पाउनु भएन नि?
यहाँ त दुःख भएन, दुःख त दियो, खाना दिएन, 6 वर्षसम्म आम्दानी खायो, कसैले खायो।
ल अब यसो गरौँ त्यसो भने अब यो जुन तपाईँले बेलबारीमा चोकमा भन्छ क्या अहिले होइन, राम्रो जमिन छ नि त तपाईँको त अहिले, राम्रो आम्दानी भएको छ।
हजुर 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 हजुर।
अब चाहिँ सुख प्राप्त भयो हजुरलाई?
अहिले मलाई सुख छ हजुर। छोराहरूले हेरचाह गरेका छन्।
हजुर।
दुख बिराममा यो साइला छोरा हेरेर कान्छा छोराले पालिरहेछ, मैले अंश संश राखिनँ, लो खाओ, म छोराका लागि मैले कमाएको थिएँ, खाओ, मलाई चाहिएन, मलाई त केही पनि चाहिएन भने पऱ्यो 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 त्यति भयो मलाई हजुर।
छोराछोरी नै हो, किन चाहियो आफूलाई होइन? बाँचिन्जेल खानु पर्यो, लाउनु दिनु पर्यो, हेरचाह गर्नु पर्यो, त्यति भए पुग्यो। हजुरले राम्रो गर्नुभएछ।
अहिले
अब अर्को कुरा म बुझ्छु, हजुरले दुःख त पाउनुभयो, कस्तो कस्तो खालको दुःख खेप्नुभयो तपाईँले?
मैले दुःख खेपेका हजुरको अब मुद्दा पनि पऱ्यो, तल भेलेबाट मुद्दा पनि गर्नु पऱ्यो।
हजुर, मुद्दा। हजुर
मैले मुद्दा गर्न जानेको थिएन, मुद्दा पनि गर्नु पऱ्यो।
हजुर।
त्यसमा यतापट्टि छोराछोरी बालकका कसरी सहायता दिने छैन, सोध्ने मान्छे कोही पनि छैन।
थिएन, थिएन,
अनि जे पनि मैले पेरेपुरबाट आएर यहाँ धान कुटेर हिँड्नु पऱ्यो, गर्ने मान्छे छैन।
हजुर,
धान कुटेर थन्क्याएर उतापट्टि गएर यहाँ भेटे भेटे दुईवटा परिवार गाह्रो हुँदो रहेछ, अलिक गाह्रो हुँदो रहेछ।
हो, हजुर। के गाह्रो हुन्छ दुईवटा परिवार हुँदा चाहिँ अलिक?
दुईवटा परिवारमा के गाह्रो हुँदो रहेछ भने त्यो कान्छीको रिस हुँदो रहेछ। त्यसलाई चाहिँ रिस गर्दा रहेछ सबै कान्छी जेठीकै कान्छीको रिस गर्दो सबै खाना बाहुँदो मेरो भन्दा त, तर आफूले मनले त्यो माने आफूलाई त एक क्याम्पमा बनाउन खोजेको मन्टे काटे पनि एक हुँदो हुँदो
जेठीले भन्ने हुन्छ। आफ्नो चाहिँ दुईजनालाई बराबरी माया छ नि त।
हजुर माया थियो, तर मन्टे काटे पनि आफ्नो हुँदो रहेछ।
त्यस्तो होइन होला।
हजुर हो, यो
ठिक छ, हाँसी मजाको यो कुरा बुझ्नुहोस्। अब अर्को कुरा, हजुरले दुःख धेरै गर्नुभयो होइन, मेहनत गर्नुभयो।
हजुर धेरै
अब अहिले छोराछोरीबाट नाति नातेना भइसके, अहिले सुखी भएँ भन्नुभयो होइन।
नाति भइसक्यो। हजुर नाति नातिनीले मलाई बहुत माया प्रेम गर्छन्। ठुल्ठुलो ठुलो ठुलो डक्टर पनि राम्रो गर्छ, अरू पनि राम्रो गर्छन्, छोराहरूले पनि राम्रो गर्छन्।
हजुर राम्रो गरे है।
मैले पनि छोराहरूलाई नराम्रो भनेर कहिले मेरा पहिले मऱ्यो नि त, हजुर मलाई पिर पऱ्यो। त्यसो भएर मलाई त्यो कुरा केही भएन मलाई।
अनि अब हजुरले अहिले एउटा कुरा गरौँ, बेलबारी आइसकेपछि त्यतिखेर यहाँको अवस्था कति मान्छेहरू चाहिँ बस्थे वरिपरि यसो सम्झिँदा?
यहाँ थिएनन् मान्छेहरू, यहाँ थिएन, यहाँ बाटो थिएन।
हजुर
त्यति बेला त बाटो थिएन, यता भौडी भौडी थियो, त्यो मेरो घर परतिर भौडी थियो, त्यहाँदेखि उता त जङ्गल थियो।
जङ्गल थियो। हजुर
थिएन। पछि पछि कति 25-26 साल 27 सालदेखि मात्रै अलिअलि नापी हिँड्न थाल्यो, नाप्न थाल्यो।
हजुर
अनि 28-30 सालमा डोजर आयो, डोजरले रुख लडाउनु थाल्यो, अनि बाटो बनाउनु थाल्यो, यो भौडी पुऱ्याउनु थाल्यो।
हजुर हजुर बाटो बनायो। हजुर
नभए थिएन, यहाँ केही पनि थिएन, हिँडिसक्ने थिएन।
ए
भौडी भौडी यहाँदेखि इटालीसम्म पनि केही थिएन, केही थिएन, केही पनि थिएन।
अनि यो चाहिँ 21 सालमै किन्नु भएको तपाईँले?
बस्ती 21 सालमा किनेको हजुर।
अब यहाँ यो टम्म थियो।
जङ्गल थियो हजुरको यहाँ टम्म, यहाँ जङ्गल थियो। त्यो पैसा लिएर आएँ, त्यो 2 बिघा बाँकी दिन्थ्यो नि त तिनीहरूले, 2 बिघा जग्गा किन्नलाई पैसा लिएर आएँ। लिएर आउँदा अहिले भए त मार्ने थिएँ, तर त्यति बेला अहिले राम्रो थियो जमाना। पैसा लिएर आएर छु, जग्गा दिएँ, उतापट्टि नापी आएर यहाँ माथि जग्गा दियो भने ला नापी भनेर अम्लो ल्यायो मेरोमा, समात्न गर्दनमा पुगिगएँ, गर्दनमा मलाई मार्नु पऱ्यो भनेर पुगिगएँ गर्दनमा।
एउटा हजुरलाई सोध्नु यो बिचमा, हजुर ब्राह्मण हो नि त, अनि बाहुन मान्छे त अलिक डर सेरो आउँछ भन्छ नि, कसरी खुकुरी नै निकालिहाल्नु त?
हजुर हजुर ब्राह्मण होइन, मलाई डर खुकुरी त थिएन हजुर मसँग, गर्दनमा समात्नलाई आँटी गएँ समात्नलाई।
ए ए गर्दनमा गइहाल्नु।
अर्को साथी थियो मेरो पार्टनर।
होइन, आँट चाहिँ कसरी आएको त हजुरलाई?
हजुर होइन, यो मान्छे मर्नु बरु जिन्दगी जन्म्यो मऱ्यो भन्न सकिँदो रहेछ, पैसाको माया आउँदो रहेछ, धनको माया आउँदो रहेछ।
आँट चाहिँ माया चाहिँ हो, दुःखले कमाएकोको माया हुन्छ अझै।
हजुर माया आउँदो रहेछ। त्यसो भएकोले अब मेरो सम्पत्ति खाइदियो नि त्यसले, यसलाई नमारी छोड्दैन अब।
ठिक छ, ठिक छ हजुर। अनि हजुरले 21 सालमा यो किन्नु भएको यहाँ बिघाको कसरी किन्नुभयो?
हजुर 21 सालमा मैले त यहाँ त हजुर 4000 रुपियाँ हालेको, चार होइन बिघा त 1000 रुपियाँ थियो
4000 रुपियाँ बिघामा, 1000 रुपियाँ बिघाले 4000मा 4 बिघा किनेको, 2 बिघा आएन, 2 बिघा नम्बरी चाहिँ आयो।
मेरो। 4 बिघा किनेको आएन, आयो नमारी आयो।
ए भनेपछि अहिले कति होला यो दाम? हजुरले बुझ्नु भएको छ अहिले हिजो आज?
यसको बाटा रोड साइडमा त हजुरको उसमा यो त्यो उसले खगेन्द्रले 10 लाख रुपियाँ हाले कट्ठामा, 10 करोड होइन 1 करोड हाले, 1 करोड हाले उता उसमा।
कठा होइन होला, 10 करोड
अहिले 1 करोडभन्दा यहाँ के अगाडि पाइँदैन जग्गा।
भनेपछि 5 लाख रुपियाँ धुर, 1 करोड भनेको 20 करोड भयो बिघाको।
हजुर 1 बिघा हजुर
अब त 21 सालको 1000, अहिले 82 सालमा
होइन हजुर हजुर
भनेपछि 20 करोड भयो, 1000 20 करोड भयो।
20 करोड भयो, 20 करोड भयो।
भनेपछि मान्छेलाई जतिले पनि पैसाले पुगेन
पुगेन पुगेन। अब यहाँ अब मैलाई पनि पैसा चाहियो
चाहिएछ। ठिक छ।
यो मन त
अब नातिनीहरूले पनि कमाउन थाल्यो नि त, अब गर्छ
कमाउँदा होइन, मलाई चाहिएको छैन, मलाई चाहियो, मलाई चाहिने भए म मुठी पारेर राखिहाल्थेँ, मैले दिइनँ, राखिनँ।
राख्ने। हो ठिक हो
श्रीमती 7वटा अंश लगाएँ, श्रीमतीलाई पनि दिएँ, दुईवटी श्रीमतीलाई 12 कट्ठा जग्गा दिएँ, छोराहरूलाई डेढ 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 बिघा, 1 बिघा, सवा बिघा, 2.25 बिघा जग्गा दिएँ।
हजुर, दिनुभयो जस्तो नरम करम मिलाएर दिनुभयो सबै।
हजुर 10 छैन छैन, 10 कट्ठा जग्गा यहाँ खडेरी दिएँ यिनीहरूलाई, तल यताउति गरेर हजुर भात खाने खेत तल दिएँ।
आफ्नो नाममा चाहिँ छैन, एक धुर पनि छैन। जस मिलाएर दिनुभयो दिएको।
सब दुईजनाले चाहिँ भात खाने खेत सके, दुईजनाको छँदैछ 100 मन धान हुन्छ, अस्ति ल्याए 50 मन धान यतापट्टि लिएर आयो, खाँदैछन् अर्काबाट।
हजुर हो। अनि अब अर्को कुरा हजुरलाई, त्यतिखेर यो बेलबारीमा कम बस्ती थियो नि त, अनि एउटा दुइटा थिए।
हजुर बस्ती थिएन हजुर।
अनि यहाँ तपाईँले हेर्दा चाहिँ कुन कुन जातिको मान्छे बस्थे त्यतिखेर?
यहाँ मेरा घर छेउ एउटा खतिवडो बाहुन थियो, तलतिर सुवेडी सुवेडी अगाडिका थिए यिनीहरू चाहिँ, जगमान तुलसी यिनीहरू अगाडिका रहने, यता चौबिसेका रहने, यहाँ माथि केराबारीमा गोठ राख्छ र यहाँ खेती लिँदो रहेछ।
हजुर अगाडि 24। अच्छा, धिमाल।
जम्मै धिमाल थिए यहाँ। धिमाले
धिमालहरूले चाहिँ त्यतिखेर हजुरले कस्तो खालको लुगा लगाउँथे कि लाउँदैन थियो त्यतिखेर हजुरले? त्यो
पेटारी कस्थे खालि ती
गङ्गटो, माछा, घुँगी।
घुँगी घुँगी यस्तै मात्रै खोजिन्थे, गर्नु काम थिएन त्यति, त्यही गर्थे घुम्थे। अनि खेती चाहिँ जोत्थे, हलो जोत्थे, हली हली सरी गर्थे, त्यसो गर्थे, त्यसो गरेर खान्थे।
ए जोते त्यसो गर्थे उनीहरू, त्यस्तो भयो होइन? ए अब हजुरलाई त्यतिखेरको व्यवस्था हुन्छ नि समाजको चल्ने तरिका, त्यो कस्तो लाग्यो?
हजुर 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 हजुर।
त्यो ठिक कि अहिलेको तरिका ठिक समाजको व्यवस्था चाहिँ?
त्यति बेलाको ठिक थिएन हजुर, किन भन्नुले शोषक थिए धेरै, अलिकति शोषकले पेलिहाल्थ्यो।
हो
त्यहाँ एकपल्ट म पहाड गएँ, एउटा झुप्रो कटोरीमा आधा खेतमा बनाएर बसिरहेको थिएँ।
हजुर
आमा हुनुहुन्थ्यो, आमा त्यही झुप्रा बस्नुभएको। यता बस्दा बस्दा एक्लै भएँ म। आमा मैले यो निगुरो बेच्दैछु, म तपाईँसँग बस्छु भने तर एउटी आइस यहाँ आमासँग बसेँ।
हजुर
ल बस त, दुईजना भएर बस्छौँ भनेर आमा बस्छौँ भने एक महिना जति पहाडै बसेर आएँ। यहाँ आएपछि अब घर बनाउनु पो पऱ्यो, एउटा काठ काट्नु पऱ्यो भनेर काठ कटाएको पुलिस ल्याएर लगाइहाल्यो, बन्दा चाहिँ ल्याएर लगाइहाल्यो।
लाई बन्जा चाहिँ
पानीमा हालेको थियो त्यो खाडीमा,
पानी मुनि पनि चाल पायो।
पानीमा अर्काले पोलो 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 यो थुनो।
त्यो पोलो नि त, पोलो पोलो
अब थुनेपछि होइन वन विभाग पहिले त तल उसमा थियो होइन, यो तल धरहरामा थियो, त्यहाँबाट यहाँ आयो।
कहाँ थुनो हजुरलाई? यी थियो हराइछ धरहरामा थियो।
त्यही वर्ष आइरहेछ त्यहाँ बेलबारी, बेलबारी
ए यहीँ लग्यो पुरानो बेलबारी लगेर त्यहाँ बस्नु भएको छ तपाईँ?
थुनो र दिनभरि राख्यो
दिनभरि राख्यो।
बस्यो। अनि दिशा लाग्यो, म दिशा गरिदिन्छु त्यसलाई बाहिर निकाल्छस् कि क्या,
हजुर
हुँदैन हुँदैन भाइ भनेर बाहिर निकाल्यो।
निकाल्यो। हजुर
अनि एक दुईजना यहाँ साथीहरू गएर पैसा दिउँला भनेर 300 रुपियाँ यसरी निक्ल्यो।
त्यो बेला त्यो कुन कुन वर्ष हो त्यो?
हजुर यो हजुरको मुक्ति भन्ने त्यो फोरेस्टर थियो त्यहाँ, रेन्जर होइन त्यो कायस्थ कायस्थ थियो, कायस्थ थियो।
मुक्ति भने के भयो? पोखरेल कि चापागे के? कायस्थ कायस्थ कायस्थ।
अर्को एउटा के बिर्सेँ त्यसको, अर्को डेफु चाहिँ यो पूर्वको बुढा थोकी थियो एउटा डेफु चाहिँ यहाँ त्यो भर्खर नयाँ थियो, ल्याएको थियो।
ए हजुर कोही थियो। नयाँ नयाँ उनीहरू पनि।
अनि एक दिन यहाँ यो दुईवटा अगाडि रुख थिए, एउटा सिधुवाको रुख र एउटा उसको के जातिको रुख थियो।
हजुर
अब के गर्ने, यसले दिउँसो काट्यो भने मारिहाल्छ, राति आगो लगाइदिएँ, आगो लगाइदिएँ, रुख ढले, एउटा चाहिँ ढलो होलीमा पसेको, एउटा चाहिँ पाखा निक्लो।
हजुर पशु।
पाखा निक्लेपछि त्यति बेला औलो औलो बनाउनु थियो, ठुलो औलो औलो थियो। औलोमा बसेको यहाँ चहकमानका घरमा एउटा अफिस बसेको थियो, बाहुनै थियो हेड। त्यसको 16वटा हुँदा स्टाफ चाहिँ त्यहाँ बसेको।
हजुर
हजुरको दाउरा त्यो अग्नि भन्ने इन्सपेक्टरले दाउरा कटायो, बेला उसमा मलाई काट्न डर लाग्यो, दाउरा कटायो, पराल मासु हाल्दै थियो त्यहाँ, दाउरा कटायो। दाउरा कटाउँदाखेरि त्यो मकरे भन्ने फलेस्टर आएर त्यो केटालाई पनि पक्रो, मलाई बोलायो, माचाबाट झर्ने किन बोलाउनु भएको, त तेरो जग्गा हो कि होइन मेरो जग्गा, तैँले यो जग्गा लगेर गर्नुपर्छ पर्दैन भन्यो। त मेरो जग्गामा यहाँ लगनी पुरा गर्ने भए चाहिँ म आफै काटिहाल्थेँ नि, मलाई मतलबै भएन भने बाटो न भनेर जडे खाएको त
हो भएन। आगो चाहिँ आफूले लगाइएको छ तर चाहिएन भने उसको अगाडि। ठिक छ, बाँच्ने तरिका त्यो बेला हो।
बाँच्नु पऱ्यो नि त, ढाँट्नु पऱ्यो।
हो
अम्लो ल्यायो मुखमा, पिल्लेलाई पक्रे भनौँ, यो पर पोखरेल थियो त्यति बेला
मुखमा हलदार पुलिसको बन्जा चाहिँ नि।
बनजाँचे, भन है फलाना पक्री, भोला भोला है भोला पक्री भनेर भोलालाई पक्रिनु पर्नु लाग्यो। त्यो केटाले भन्तर बोक काँधा भन्तर, म गोडा लिम्बू केटा थिएँ, 12वटा गाँडा बोकेर पर गयौँ, गएर बसेको थियौँ। बसेपछि त अग्निले त्यसको 16वटा स्टाफ हुँदैन बेला भए, भित्र है म त बाध्यै गर्दा भित्र टाँस्ने त इन्सपेक्टर हो भन्छस् भन्ने जाँडकारी त मस्त भएछ मन पनि भन्दै गयो। पख तँलाई भनेर उसले पनि तल बाटो अम्लो ठड्याएको थियो। नौले बेलुका साँझ परेपछि बेला गरेर सबै लिएर गयो 16जना। यो मकरे यो कहाँ छ यसलाई मार्नुपर्छ भन्दै गयो लाठा लिएर, यता आएर हाले लाठा हाले लिएर हाले गयो भित्र। त्यो डेफु त डर आयो, तलपट्टि ढोका थियो, स्वात्त त्यो मकरलाई खेदिहालेछ बाहिर पठायो, भगाइहाल्यो।
पछाडिको ढोकाबाट खेदा भगायो।
अनि हामीलाई जानु हजुर, हामी पनि अहिले तपाईँहरू जानुहोस् भनेर भन्तार सुन्तार डेफुले दियो, हामी फर्केर आयौँ।
तपाईँ पनि छुट्नुभयो। ए
यो शोषकले खाएको थियो। यता बनजाँचे भनेपछि एउटाले के गरेछ, दिनभरि थाहा अलिक निकै हुने खाने धिमाल रहेछ, भैँसी सुइसी पार्ने जग्गा भयो भने 4-5 बिघा भएको। त्यो एउटा के जति त्यो दुधाउने हुन्छ नि, के जति लकडी, त्यो लकडी ल्याएर भसाइदिएको रहेछ।
लकडी
भसाइदिएर त्यसलाई अनि बनजाँचे लगाएर खोजेर लकडी काटिरहेछ, यस्तो काटिरहेछ।
विजय साल।
विजय सालका एक कट्टीको रहेछ त्यो।
ए हजुर।
त्यो अनि है यहाँ हालिएछ गाडी चाहिँ खोजेर आफैले राखेको थियो, भरे भैयाले भेट्टाए, भेट्टाएर त्यसलाई डाँडे पैसा।
डाँडे डाँडे जमाना थियो।
त्यस्तो जमाना थियो यहाँ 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 यहाँ।
अहिले अलिक सुविस्ता छ,
अहिले त त्यो गर्नु छैन, त्यो त छैन, त्यो त छैन।
त्यो
तर अहिले पनि अरू अलिक हजुर पहिला जस्तो हुन पाएको छैन।
सकिएको चाहिँ छैन, तर पहिला जस्तो अलिक छैन, धेरै जस्तो छैन।
पहिला
अब हजुरले यत्रो वर्ष हुनुभयो, 96 वर्ष पन्जाब पुगेर 96 लानुभयो होइन?
95 वर्षमा हिँड्दैछु हजुर म अहिले। हजुर हजुर म हिँड्दैछु।
अनि जीवन चाहिँ के जस्तो लाग्छ तपाईँलाई? के हो
अब हजुरको मेरो मैले के गरेँ भने मेरो अब के राखेँ मैले बरिपला थिएँ त्यहाँ काटिदिइहाल्यो।
त्यो? त बाटो बढाउनु धर्मै हो त्यो, बढाउनु चाहिँ।
हजुर काटिदियो बाटो सकेको। 1 लाख रुपियाँ मेरो दाजुभाइ बन्धुको त्यो बाँसबारीमा लगेर अक्षय कोष राखिरहेको छु।
हजुर,
पछि पाइने नपाइने जेसुकै होस् हजुर त्यहाँ राखिराखेँ।
जे होस् पाइन्छ होला।
एउटा महारुद्री गरेँ, एउटा शतचण्डी गरेँ, 108 चण्डी पढाएँ बाहुनहरूलाई, 1-2 लाख रुपियाँ त्यहाँ पानी समाएँ।
हजुर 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 हजुर
12-13वटा 14वटा गाई दान गरेँ। यता अब पुरानो 2-3वटा लाएँ।
हजुर हजुर
मेरो औकात केही पनि छ, अब म जान पाउँदो हे भगवान् भन्ने प्रार्थना छ मलाई, त्यति छ।
भन्ने छ, त्यति छ
मलाई जान पाएदेखि तर उत्तरायणीमा जान पाउँदो, दक्षिणायणीमा नमरू भन्ने यस्तो आशा छ।
नम्बरहरू।
त के
हजुरको हामीले दक्षिणायन नगरेर उत्तरायण चाहिँ किन रोज्नु पर्यो?
उत्तरायणी रोज्नुको कारण
हाम्रो चाहिँ के भन्छ भने हजुरको नाम पनि काशीनाथ, काशी बनारस, उता दक्षिणायनै जानुपर्छ भने जस्तो भन्छ नि।
हजुर हजुर हजुर
हजुरले चाहिँ उत्तर रोज्नुभयो, भोजपुरमा जन्मेको हुनाले हो कि?
मेरो उत्तर होइन, त्यसो होइन हजुर, त्यो जन्मबाट होइन। कारण के छ भने श्रीमद् भगवद् गीताले के भनिरहेछ भन्नु र भने दक्षिणायनमा जन्म्यो भने घुमेर माथि स्वर्ग पुगिन्छ अरे, उत्तरायणमा गयो भने एकैचोटि बाटो जाइन्छ अरे।
हजुर सिधै गइन्छ।
त्यसोले शुक्ल पक्षको पञ्चमी द्वादशी तिथिहरूमा उत्तरायणीमा जानु हजुर उत्तम तिथि हजुर शुक्ल पक्ष राम्रो भनेर यही प्रार्थना छ हजुर।
उत्तम तिथि चाहिँ त्यो हो, शुक्ल पक्ष हुनु पर्यो, कृष्ण पक्ष होइन, शुक्ल पक्ष भयो भने राम्रो। ए
मलाई अरू केही छैन,
अरू कुरा ठिक छ। नाति नतेना छोरा बुहारीहरू छोरी ज्वाइँहरू राम्रो गरून्,
सब राम्रो छ मलाई, छोराछोरीको राम्रो।
आफ्नो त्यो इच्छा छ।
बुहारीले एकदम राम्रो गरिरहेको छ। किन भन्नु होला भने अब अर्काकै छोरी मेरो छोरीभन्दा राम्रो गरिरहेको छ बुहारीहरूले राम्रो
हजुर। अब हजुरलाई अर्को कुरा सोध्छु म।
हजुर
यहाँ त अब चारजना छोरा हुनुहुन्छ नि त, छोरीको कुरा छोड्नु, सबै छोरीको माया लाग्छ।
हजुर
अनि चारजना छोरा हुनुहुन्छ नि त, अनि चारजना छोरामा सबैभन्दा नजिक चाहिँ को लाग्छ त?
सबै छोरा हजुर छोरा हुनुहुन्छ। नजिक अहिले सबभन्दा नजिक कान्छै छोरो लाग्छ, कान्छै छोरो लाग्छ।
कान्छै हो नि त, किन सँगै बसिन्छ पालेको।
उसैको सम्पत्ति खाँदैछु अहिले, पालेको उसैले छ। त्यसो भए जसका सीता खानु उसका गीता गाउनु भन्छन् जसले।
हो, शास्त्रले भनेको त कुरा यो हो नि त होइन?
हजुर
शास्त्र धर्मशास्त्र पहिलादेखिको कुरो आएको।
पहिलादेखि हजुर
अनि हजुरलाई अर्को यो चाहिँ कस्तो भने नि, अब अघि दुई गुण भएपछि समस्या हुन्छ भन्नुभयो होइन, अलिकति पर्दो रहेछ भन्ने खालको।
हजुर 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 हजुर
हजुरले पहिला चाहिँ मान्छेको राजाको पनि दुई गुण हुने कम्तीमा अरू मान्छेको पनि हुन्थ्यो नि त,
थिए, 3वटा चाडा पनि थिए।
थिए।
तर उनीहरूको के थियो भन्नु होला भने अब त्यही अवस्था अनुसारले थियो। तर पछि तिनीहरूको राम्रो थिएन, काहीँ पनि राम्रो थिएन। कहिले कुट्टाकुट गर्थे त्यो बुढाबुढी, कहिले के गर्थे, मैले त्यो चाहिँ गर्नु परिनँ।
त्यो परेन अहिले।
मैले जे गर्छन् लु खाऊ, जता जे गर्नुपर्छ गर, मैले सबै छोडिदिएँ, मैले किन।
अनि हजुर अहिले जस्तो नाति नातिना देख्नु भएको छ होइन, छोरा बुहारी देख्नु भएको छ, छोरी ज्वाइँ देख्नु भएको छ।
हजुर हजुर हजुर
अब छोरा बुहारी छोरी ज्वाइँले नाति नातिना हुर्काउँदा कस्तो गर्नुहुन्छ? हजुरले छोराछोरी हुर्काउँदा कस्तो गर्नुभयो? तपाईँ कडा बुवा कि माइलो माइलो खालको हो कि
मैले छोराछोरी मैले साइलो माइलो भनिनँ,
होइन? होइन, हजुर चाहिँ कस्तो खालको स्वभाव हो क्या? कडा खालको बुवा हो कि अलिक माइलो माइलो हो कि?
कडा छोराछोरीलाई कडा गरिनँ, कहिले पनि कडा गरेन हजुरको।
गर्नु भएन।
मैले एउटा दुहुनु राखेर सधैँ दुध र भातै खुवाएँ, कहिले पनि दुःख दिइनँ।
हजुर,
छोराछोरीलाई गर भनेर अराउन पनि अराइनँ भने उनीहरूको आफ्ना मनले गर्ने भए।
आफ्नो खुसी
उनीहरूको खुसी भयो, मैले गरिनँ त्यो केही पनि कन्ट्रोल गरेर त्यस्तो मेरो शासन भएन त्यो।
भएन, छोराछोरीलाई खुल्ला।
मैले कहिले पनि श्रीमतीलाई पनि एक लबटो हिर्काइनँ मैले, शासन भएन। उसले खाइसक्छ भने खाइसकोस्, जता खाओस्, जेसो मैले खोजी गरेन। अरे किन गरिनँ त्यसो भन्नलाई म त एउटा अलिकति चर्ता पाएर त मलाई खेलिहाल्छन् मान्छेले।
हजुर,
त्यसो भए चर्ता मैले दिन नदिने, कसैलाई पनि नदिने, थाहै नपाओस् त्यसले, नसोधो।
टर्चर पीडा भने दिनु भएन तपाईँले, आफ्नो खुसीले चढ्ने बढ्ने आफ्नो तरिकाको त्यो काम गर्नु त्यो राम्रो रहेछ हजुरको।
हजुर मैले कसैलाई पनि हजुर हजुर आफ्नै गरे छोराहरूले आफ्नै गरे।
अनि अहिले एउटा कुरा बुझ्नुहोस्, हजुरले चाहिँ यो जस्तो हजुर कहिलेकाहीँ चाहिँ पुरै पनि गर्नुभयो नि त, कहिलेकाहीँ पढ्नुभयो नि त होइन, त्यो चाहिँ कस्तो लाग्छ हजुरलाई?
हजुर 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 जजमान मैले जजमान पनि गरेँ हजुर, जजमान गरेँ 91 सालसम्म जजमान गरेँ।
गर्नुभयो? हजुर,
तर मैले ठुल्ठुलो धेरै विद्वान पढेर जजमान होइन, यसो मागिखाने मेरो सानो सानो त्यो गर्ने, तर बेला बेलामा पटुवा खाडीमा हालेर यहाँ जजमान गर्न यहाँ आएँ।
होइन, हजुर हजुर हजुर,
यहाँ निकै निकै जजमान थिए यहाँ, मैले सबै छोडेँ। म किसानवाला मान्छे भएँ, म जजमान गर्न सक्दिनँ।
हो। अब हजुर किसान हो मुख्यतः, त्यो चाहिँ अरूको गर्जो टारिदिएको, के के मान्छेको चाहिँ गरिदिनु भयो, कसको मुख्य गरिदिनु भयो हजुरले?
हजुर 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 गरिदिनु भयो। तर मैले के छ भन्नु होला,
होइन, यसमा कसको गरिदिनु भयो मुख्य? सबैको त गर्नु भएन नि तपाईँ, एक दुई चारजना सम्झिँदा कसको गरिदिनु भयो?
पहिले हजुरको यहाँ पहिले केवल प्रसाद तल थिए, केवल प्रसाद सुवेदी, यतापट्टि त्यो के टिभी थापा भन्थे, तिलकबहादुर थापा।
केवल प्रसाद सुवेदी, टिभी तिलकबहादुर थापा,
यहाँ एउटा गणेश भन्ने अधिकारी
गणेश प्रसाद अधिकारी, बद्रीको बुवा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो,
थियो, बुवा हजुर बद्रीको बुवा अधिकारी, यिनीहरूका घरमा गरेँ। तर अनि मैले गर्दै गरेँ गरेपछि म भ्याउने भने छोडिदिएँ यतापट्टि।
छोडिदिनु भयो।
त्यहाँबाट गएर लालभितीमा थापा तिलकबहादुर दिलबहादुर थापा, तिनका तिन दात परे भाइ, तिनीहरूसँग चाहिँ मैले लामोसँग समय गरेँ।
हजुर, तिलकबहादुर,
किन भन्नु होला भने सङ्गतिलो राम्रो भयो, व्यवहार राम्रो भयो, उहाँहरूले पनि मलाई माने, मैले पनि मान्नु पऱ्यो।
हजुर, हो
यस हिसाबले मैले छोड्न सकिनँ, माया भयो।
हो हो, दिलबहादुर थापाहरूसँग गर्नुभयो,
हजुर हजुर त्यहाँ माया भयो। मैले उहाँसम्म अनि पछि म नसक्ने भने सकिनँ, छोडिदिएँ।
छोडिदिनु भयो।
हजुर हजुर हजुर।
मुख्य कृषि गर्नुभयो हजुरले, धान उत्पादन, पशुपालन कति गर्नुभयो? पशु
पशुपालन त धेरै गरिनँ हजुरको यतापट्टि, त्यो बेलीपुरमा गएर त्यो भैँसी त्यहाँ 4-5 भैँसी पालेँ।
अलिकति गर्नुभयो। हजुर,
अनि दुध बेच्न पर्छ भनेर फेरि पनि बेचिने, दुध छोडिदिएँ मैले, बालाको छोरा छैन कसले गर्ने, छोडिदिएँ मैले।
धेरै धेरै, हो हो हो।
गोठालाका भरमा त्यसरी भएन भनेर छोडिदिएँ, त्यो त त्यो पनि मैले छोडिदिएँ हजुर।
अब हजुरले यो कुरा भनिराख्दा अब बेलबारी छ नि अहिले, कति विकास भएको जस्तो लाग्छ हजुरलाई?
हजुर बेलबारीमा धेरै विकास भएको हजुर, थुप्रो विकास भयो यहाँ।
हजुर,
अब हजुरहरूले थाप्नुभयो यहाँ के अरे स्कुल थापना गर्नुभयो, धेरैवटा स्कुल छन् बेलबारीमा, धेरै अफिसहरू पनि बेलबारीमा छन्। तर यहाँ हामीलाई केही सजिलो चाहिँ अहिलेसम्म नगरपालिकाले गरेको छैन, छैन तपाईँले।
छैन है, बाटो बनाइदिनु पर्यो,
हजुर बाटाघाटा केही पनि छैन हामीलाई त छैन। अन्त अन्त बाहुनीतिर विकास छ, हाम्रोमा छैन।
विकास हुँदा ठिक छ। अब अरू हजुरको नाति नातिना यहाँ त बसिन्छ नि त, डाक्टर भएको छन्, कोही अरू पढेका छन् होइन, अर्को खालको डाक्टर बनेको छन्, कोही अब उपचार गर्ने डाक्टर नै बने होइन।
हजुर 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 छन् डाक्टर। हजुर
अनि नाति नातिनीले गरेको पौरख त हामीलाई खुसी नै लाग्छ।
हजुर।
नजिक चाहिँ तपाईँ कति नजिक आउँछन् त नाति नातिनीहरू?
मेरा नाति नातिना नजिकै आउँछन्, नजिकै आउँछन्, माया गर्छन्।
हजुर,
त्यो डक्टरले पनि आउँछ, माया गर्छ।
के हो डाक्टरको नाम?
डक्टरको सुरक्षा सुरक्षा त्यो पनि उताबाट छोरीका छोराछोरी आयो भने, छोरीहरू आयो भने लुगा पऱ्यो, ए मलाई लुगा नल्याऊ न, म कहिले चाहिन्छ मलाई लुगा, म ल्याउनु ल्याऊ, बरु मिठो खाना ल्याऊ, म अर्को केही पनि खाना मिठो गुलियो म खानु हुँदैन, मलाई कुराउनी सुराउनी पकाएर ल्यायो भने अर्को खाना म खान्न म नल्याऊ भन्छु।
सुरक्षा। ए अँ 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 त्यो कुरा भन्नुहुन्छ।
सबै मलाई त हावा गर्छ। अब म बिरामी भएँ हजुरको सबैले हा गरेर त मेरो रोग हरण गरेर म निको भएँ।
हो,
अहिले मर्दै बाध्य गर्दैछ, अस्ति पञ्चधेनु गर्नुपर्छ भने पण्डितले 5वटा गाई ल्याएर लहर यहाँ दान गरेँ।
हजुरले देख्नुभयो,
हजुर मैले पानी समातेँ, हजुरको समातेँ।
समात्नुभयो?
अस्ति पनि साह्रो भएँ, गाई दान गरेर रोग निको हुन्छ भनेर के लोभ गर्नुहुन्छ भन्न थालेँ छोरीहरू आएर। अनि एउटा गाई खोज्न लाएर फेरि गरेर त्यहाँ त्यो गाई गरेपछि उठेँ पनि।
फेरि गर्नुभयो, उठ्नुभयो होइन?
अहिले उठेन अहिले।
अहिले तगडै हुनुहुन्छ, अहिले तगडै हुन्छ।
हजुर अहिले त अगाडि यसो हिँड्छु।
अब सुरक्षा आएर के भन्छन् हजुरबा, यसो गर्नु उसो गर्नु केही भन्छन् भन्दैनन्?
सुरक्षा र राम्रो राम्रो सन्देश दिन्थे, खानापिना यसो गर्नुपर्छ, यसरी खाऊ खानु खान्थे, सन्देश राम्रै होला।
हो। अनि यहाँ पनि छ नि त नातिनी अर्को सँगै बस्नेको,
नातिनी बालखै छ, बालखै छ।
के अरे नाम यहाँ नातिनीको?
के अरे सानी केटीको नाम
स्तुति अरे।
स्तुति, स्तुति हो।
छेउमा आउँछिन्?
त्यो यस्तो आउँथे छेउमा आउँथे, आँखा पानी हालिदिन्थे, ला बाबु यता आइज भनेर गरिदिन्थे।
ए आँखामा त्यो मलम लगाइदिने के गर्ने?
मेरो भर्खर अस्ति अपरेसन गराएर छु कि मलम लगाइदिन्छ, अहिले त छोरी भन्छु केही भन्दैन, राम्रै गर्छ आमा, राम्रो गर्छ, राम्रो बुहारी।
मलम लगाइदिन्छ। ए अब हजुरले जुन किसान गर्नुभयो होइन, किसानी कृषि गर्नुभयो नि, त्यो राम्रो गर्नुभयो, अहिले खेती धेरै कमाउनु भयो घर।
हजुर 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 हजुर। मैले कसैलाई कसैको दुई पैसा खाइनँ, कति मान्छे राखेँ, ससुराली पनि ल्याएँ, मावली पनि ल्याएँ।
हजुर
म भागेर हिँडेको, म गरिब मान्छे, मलाई यस्ता गरेनन्।
हो हो
त्यसो भएर म भागेर नदेख्ने ठाउँमा आएर बसेको, तर पछि आएपछि अनि ल्याएँ, बाहिरबाट घुमेर ल्याएर जग्गा किनिदिएर राखेँ, आफैले जग्गा काटेर पनि दिएँ, कमाएर खाएँ।
हजुर हो
यतापट्टि पछि पछि छोराहरूलाई अंश दिएपछि हामीलाई पनि अंश चाहिन्छ भन्न थाले, उनीहरूलाई पनि अंश भन्नुभयो।
दिनु पर्ने भयो।
त हामी तँ जस्तै हौँ, अब म त पहिले त गरिब थिएँ है, त्यसो भए त हामीले पालेको तँलाई भने जस्तो ल्याइहालेको कुरो त्यस्तो र आफ्नो ल्याउनु मान्छे झगडा गर्नु नआउँदो रहेछ, मान्छेलाई गाह्रो रहेछ,
ए गाह्रो छ। आफूले चाहिँ दया माया सहयोग गरो।
गर त्यही आइराख्दो रहेछ आफूलाई, आइराख्दो रहेछ।
अम्लो दिँदा के भन्छ नि, अम्लो दिँदा डुडोला निल्ने के हो, निल्ने भने जस्तो भयो होइन?
हजुर डुलो
कहिलेकाहीँ त्यस्तो हुन्छ।
बाटामा यस्तो अहिले नि माटामा खेर मान्छे पनि राखेँ बेलेपुरमा, अहिले छँदैछ लाख रुपियाँ जो धुर छ त्यहाँनिर बसेको ठाउँ जग्गा बसेका थिए।
हजुर
त्यो मान्छे को म जुन सहाय गर्न आयो त्यसलाई मैले झगडै गरेँ, तर खाइनँ मैले चार पैसा, तिनीहरूको पैसा मैले कसैको पनि खाइनँ, झगडै गरेँ बरु आफ्नै मनले चाहिँ गरेँ, उनीहरूलाई भयो भन्नु बेग्लै कुरा हो।
हजुर
मैले गरेँ, राम्रो गरेँ, राम्रै गरेँ जस्तो लाग्छ हजुरको।
ल राम्रो कुरा। आमाले ल्याउनु,
मैले कसैको चार पैसा खाइनँ।
आमालाई ल्याउनु। अनि हजुरको अब नि के के इच्छा छ? अब आफ्नो त इच्छा छँदैछ, अब अरू आशीर्वाद छोरा बुहारी छोरी ज्वाइँ नाति नातिनीलाई के आशीर्वाद सुझाव दिनुहुन्छ?
हजुर हजुर। मेरो ईश्वर भगवान् मेरा परिवारमा रोग नलागोस्, रोग नगरिकन सबैले पाउन्, सबै दुःख नहोस् कसैलाई, एकाममै होस्।
नरो हजुर बस
रामराज्य भगवान्का रामचन्द्रका पालामा रामराज्य भन्ने थियो, रामराज्य थियो, त्यस्तै भगवान्ले रक्षा गर्नु सबैलाई भन्छ, मेरो आशीर्वाद त्यति छ।
हजुर त्यति छ।
हजुर
अब हजुरले चाहिँ अब म के अरे शुक्ल पक्ष द्वितीय तिथि चाहिँ परोस् भन्नुहुन्छ नि, अब हामीलाई चाहिँ लाग्छ अझै 15-17 वर्ष बाँच्नु पर्यो नि त,
हजुर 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 हजुर। यस्तो हजुरहरूलाई त लाग्छ बाँचिदिए हुन्छ भने त शरीरले रोगले सताउँदाखेरि यो पिर हुँदो रहेछ, खप्न सकिँदो रहेनछ, गाह्रो हुँदो रहेछ, कहिले
होइन? 100 वर्ष कट्नुपर्छ।
गाह्रो हुँदो रहेछ। हजुर धेरै बाँच्दाखेरि रोगले मुटुको रोग छ एउटा, प्रेसर छ एउटा, अलिकति खानु मिठो खानु हुँदैन, चिल्लो खानु हुँदैन, गुलियो खानु हुँदैन, केही खानै हुँदैन। अनि त्यो कतितिर कति डाक्टरमा हिँड्नु, मुटु अरू बिरामलाई रोक्न सकिन्छ, मुटु सकिँदैन भन्छ डाक्टर पनि।
हजुर
अनि त्यो छरिएर कहिले रातिभरि सुत्दैन, घोच्छ, कहिले के गर्छ। यो सास्ती खेप्नुभन्दा अब सबै गए, मेरो साथीभाइ कोही पनि छैन, सबै गए, मेरो पनि किन जान पाएको हुँदो भने मलाई यही प्रार्थना छ हजुरको।
ए हजुर, अनि ठिक छ हजुर। अब आमाले एकचोटि सोध्छु उहाँलाई ल ल नमस्कार।
हजुर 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 हजुर।
अनि हजुरको होइन हुन्छ, अलिक कसेर बोल्नु पऱ्यो ल, लगाइदिनु त यहाँ, ल अफ गरौँ न। अनि हजुरको नाम के हो?
मेरो हरिप्रिया हो सिग्देल।
हरिप्रिया सिग्देल भन्नु।
अलि साह्रो बोल न।
ठिक छ। अनि सिग्देल हुनुभन्दा पहिला के थरी हुनुहुन्थ्यो?
तिमसिना, तिमसिनाको छोरी हुँ।
तिमसिना हुनुहुन्थ्यो? तिमसिनाको छोरी हुनुभयो।
हजुर।
भान्जी पनि तिमसिनाकै हो नि त। ठिक छ। अनि हजुरले कति वर्षको हुँदा बिहे गर्नुभयो बासँग?
15 वर्ष।
15 वर्षको हुँदा होइन?
हजुर।
अनि बाले भन्नुभयो त्यो चाहिँ त्यतिखेर कलिलो उमेर चाहिँ 20 वर्षको फरक हो, अनि भाग्नु पर्यो भन्नुभयो।
हो।
उहाँले भाग्नु पर्यो, कता लाने कता दिने, बुवा आमाले दिनुभयो। त्यो अहिलेको जस्तो जमाना थिएन, जहाँ दिए पनि जानुपर्ने।
थिएन, जानु पर्थ्यो,
जहाँ भनेपछि बुवा आमाको बोली लङ्घन गर्न सकिँदैन थियो।
हो
अनि जहाँ जसलाई दिए पनि लाटालाई दिए पनि जानुपर्ने, बाठालाई दिए नि जस्तालाई नि गएकै होइन।
जानु पर्यो, हो
अनि जे भन्नु उहाँले त्यही मानियो।
त्यही मान्नुभयो। अब जाउँ भागौँ, यहाँ पक्रिनु सक्छ मलाई, तपाईँलाई त होइन, उहाँलाई चाहिँ पक्रिनु सक्थ्यो नि त।
हजुर।
अनि किन पछ्याउनु भयो त? त्यही बुवा आमाले जानु भनेकोले मात्रै हो त?
बुवा आमाले दिएकै भरमा भाग्यो, हिँड्यो, जता जानुहुन्छ उतै।
अनि माया लाग्नु सुरु गरेको थियो नि त उहाँलाई, के को माया भन्नु 15 वर्षको हुँदा।
के को पहिले माया हुन्थ्यो, यो कहाँ लगेको हो के हो त्यो थाहै थिएन नि।
अनि डर पलाएन त? न अब न भर्खर चिनेको मान्छे
त्यही त कहाँ जानुपर्ने हो के गर्नुपर्ने हो, यो कहाँ पठाएका हुन् भन्ने मात्रै मनमा थियो, भइरहेको।
मनमा चाहिँ भइरहेको हो।
अनि डराए पनि जे भए पनि जा भनेपछि जानै पर्ने, त्यस्तो नियम।
पहाडदेखि तपाईँ त मधेस झर्नु भएको थिएन होला त्यतिखेर पहिला।
के को झर्नु
अनि बाटोमा कति डर लाग्यो त मसँग हिँड्दा? हजुर
लाग्यो नि मनमा डर हुँदै पछि पछि।
त्यस्तो भयो होइन।
हजुर।
हजुर। अनि हजुरले उहाँ भन्नुभयो नि त, हजुरलाई उहाँले दुःख कतिको दिनुभयो त?
के दुःख अब, दुःख अब दुःख आफ्ना जिउको आफूले गर्न सक्ने गरियो, उता गरियो, दुःख पनि अनि हजुर हजुर
दुःख दिनु भएन होइन, ठिक छ। राम्रो राम्रो। माया गर्नुभयो अनि आफै चाहिँ मेहनत गरियो, छोराछोरी हुर्काइयो। अहिले के हुनुहुन्छ, खुसी नै हुनुहुन्छ अहिले?
खुसी नै छन् अहिले। छोराछोरी राम्रै छन् सबैजना, नाति नातिना घरभरि छन्, सबै आउँछन् गर्छन्, राम्रो छ
हजुर हजुर, ठिक छ ठिक छ।
अलिक साह्रो होला न।
राम्रो छ। उहाँ सुनिहाल्नुहुन्छ तपाईँले।
अनि अब हजुरको कुरा यसो विचार गर्दाखेरि 15 वर्षको त्यतिखेर केही चाल नपाएको बेला बिहे भयो नि त त्यतिखेर, अनि ठिकै गर्नुभएछ बुवा आमाले उहाँलाई दिएर भन्ने लाग्यो?
हजुर हजुर। अब पछि त भइहाल्यो नि,
भइहाल्यो होइन। हजुर ठिकै छ,
पछि बच्चा बच्ची भएपछि त त्यो हुनुपर्दो रहेछ नि।
हुनुपर्दछ होइन, छाड्नु नमिल्ने त्यो बेला, अहिलेको जस्तो जमाना थिएन होइन, सतको कुरा थियो,
हजुर। अब होइन होइन, अहिलेको त त्यही भनिहालेँ नि, जस्तालाई दिए त्यति बेरै जानुपर्ने।
जानु पर्ने
अहिलेका केटाकेटी उहाँ अहिले के को बिहा गर्नु भन्छन्, अब हामीले त्यो थाहै नपाई बिहा भयो।
भन्छ। हो त्यो बेला त्यो थियो।
अब अनि अब एक मैलाई सबैभन्दा ठुलो पारेको भनेको ठुलो, मेरा दिदीहरू 5-6 वर्ष, 6 वर्षमा बिहा गरेका, 7 वर्षमा बिहा गरेका मेरा दिदीहरू।
15 वर्षको त तपाईँ ठुलै मानिनुहुन्थ्यो त्यतिखेर। हजुर हो, नत्र अरू तपाईँको दिदी बहिनी अलिक सानैमा।
म चाहिँ कान्छी, म कान्छी भएकाले चाहिँ अलिक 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 पारेको, त्यही पनि कति नै माग्न आएको आयो त्यतिखेर वाक्कै लाउने क्या।
हजुर कुन बहिनी अलिक बढ्नु पाइयो?
अनि त्यो बाबुआमाले भनेपछि यताउता भन्ने नआउने नि त।
अनि हजुरले नै म बिहे गर्दिनँ भन्नु पर्थ्यो कि बुवा आमाले दिन्न अहिले छोरी भन्नुहुन्थ्यो त?
त्यो
त्यति
होइन नि, बुवा आमाले जे भन्नुहुन्छ, बुवाले बोलेपछि सकियो।
सक्यो, कानुन त्यस्तो थियो।
हामीले बोल्नु ओर्नु चाल्नु थिएन। हाम्रो बुवा आमाले कसैलाई कुट्नु पनि भएन। बुवाको बोली अलिक कडा थियो, बुवाले एकपल्ट हकारेपछि हामी सबैलाई पुग्यो।
बुवा पुग्यो।
अनि त्यस्तो थियो। त्यो चाहिँ खोटाङ हो।
हजुरको माइती कुन ठाउँ? खोटाङ। ए हजुर, उहाँ
खोटाङबाट एक दिनको बाटो उहाँहरूका गाउँमा ल्याएर त्यही शिवजीको मन्दिरमा बिहा गरेको।
बिहे भयो। हजुर
अनि त्यस्तो त्यो अहिलेको जस्तो भए कहाँ जान्छु एक दिन हिँडेर भन्ने थिएन मान्छे।
भनिन्थ्यो नि त, कार बोला ल्याउनु भनिन्थ्यो होला होइन?
अनि अहिले जस्तो भए उसकै घरतिर किन जानु, यहाँ छैनन् मन्दिर भन्ने थियो होला होइन।
हो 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 हो, अहिले भए चाहिँ होइन, हो ठिक हो ठिक हो।
अहिले बुद्धि होला।
त्यतिखेर खुरुक्क मानियो।
जता जान्छन् बाबुआमाले लान्छन् उतै, बेहुलो बिहा गर्न आउनु पर्ने बेहुली लिएर हिँड्छन्।
उतै
अहिले मानिन्थ्यो होला।
त्यस्तो छ होइन अहिले त्यो।
त्यस्तो चलन थियो, त्यस्तैमा गरियो, बिहा भयो, बसियो, अब बुढो भइयो, अहिले ठिक छ।
हजुर कति साले चाहिँ हजुर चाहिँ?
7 साल।
7 सालको।
हजुर
ए भनेपछि 7 सालको हुनुभयो।
हजुर
ए अनि हजुरले अब 7 साल भनेपछि अहिले चाहिँ 75 वर्ष लाग्नुभयो लगभग होइन, 75 वर्ष लाग्नुभयो।
हजुर हजुर हजुर
अब यसो विचार गर्दा जीवनमा धेरै उहाँसँगै हिँड्नुभयो, मेहनत गर्नुभयो, छोराछोरी बुहारी ज्वाइँ सबै अब होइन भयो, नाति नातिना भए, अब चाहिँ लगभग पुग्यो नि त धेरै चिज होइन।
हजुर भयो भयो। हजुर।
अब अझै पनि तपाईँको इच्छा चाहिँ के छ त?
अब केही छैन, अब केही गर्न सकिँदैन।
यस्तो गर्नु पाए हुन्थ्यो, यस्तो ठाउँ डुल्नु पाए हुन्थ्यो।
अब 10वटा रोगले सताइरहेछ मलाई पनि, अनि गर्न सक्ने छैन।
हजुर
अब गर्छु यस्तो भन्ने छैन, छैन
छैन होइन? हजुरलाई त्यति अहिले यति भए आफू आफ्नो जीवन भयो भन्ने हो।
अब हजुर
हजुर पनि अब मान्नु पऱ्यो।
हजुर।
अब कहाँ कहाँ घुम्नुभयो त यसो पहिला?
छोरा बुवाले राम्ररी गरेको
अब घुमियो, घुम्ने जति ठाउँ घुमायो, अनि गइयो, बद्री पनि गइयो, गइयो रामेश्वर गइयो, कन्याकुमारी गइयो,
जस्तै भनिदिनु न दुई चार ठाउँको नाम। बद्रीनाथ जानुभयो, रामेश्वर जानु, ए कन्याकुमारी पनि जानुभयो।
यसैले घुमाएको कन्याकुमारी र रामेश्वर चाहिँ बद्री ए तीर्थले लगेको रामेश्वर र कन्याकुमारीतिर।
यसैले भन्नाले कसले भनिदिनु पऱ्यो नि त्यहाँ त तीर्थ। ए
अगाडि नि उनीहरू सानै हुँदै बुवाले घुमाएको बद्रीतिर चाहिँ, बद्रीनाथ चाहिँ।
घुमाएको बद्रीनाथ चाहिँ। हजुर। अरू कहीँ जानु छ तपाईँलाई मन लागेको?
अब अहिले तगडा त छन् नै, तर आफै सकिँदैन जस्तो लाग्न थाल्यो।
छोराहरू अहिले पनि तगडै हुनुहुन्छ नि, किन?
यता जाऊ उता लैजाउँ भन्ने मन छैन, आफै सकिँदैन, दिनभरि बसिरहन पनि सकिँदैन, कहाँ जानु र भन्ने भइसक्यो।
ए हजुर, छैन होइन त्यस्तो। ए हजुर, कहाँ जानु भन्ने खालको कुरा आयो। अब दुईजना बा आमा चाहिँ एक ठाउँ बस्ने, आफ्नो कुराकानी गर्ने, नाति नातिना हेर्ने होइन?
हजुर। अनि अब नाति नातिना ती साना भनेका ती नै हुन्, ती अब स्कुल जान थाले होइन, त्यही आउँदा अलिक सेभ गर्नुपर्छ, बिहान आमाले खानापिना खुवाएर पठाउँछ, त्यस्तै छ।
हजुर, थाले। हजुर, हजुर। ए
अहिले त बुवाकै गोठालो भनौँ न, बुवा कतै कतै हिँड्नुहुन्छ र लड्नुहुन्छ कि के हुन्छ कि
अहिले होइन, त्यसकै लागि तपाईँलाई बिहा गरिदिएको होइन त पहिला?
एकछिनमा चिनी घट्छ, कहिले कहिले बढ्छ, त्यही यहाँ केही अलिकति अप्ठ्यारो पऱ्यो भने म हल्ला गर्ने, यताउता आओ भन्ने, छोराहरूलाई बोलाउने होइन, वरिपरि गोछल बोलाइदियो भन्ने, त्यही मात्रै छ मेरो अहिले चाहिँ।
हजुर, हो हो हो, हजुर हजुर, हो। त्यति भएपछि नै उहाँ पनि अहिले ढुक्क के त्यही कारणले हुनुहुन्छ नि त, वरिपरि हुनुहुन्छ, तपाईँ साथमा हुनुहुन्छ होइन, छोराबुहारी साथमा हुनुहुन्छ, आउनुहुन्छ, खुरुक्क कुदेर उपचार गर्न लानुहुन्छ।
आउँछन् बुहारीहरू, दुईवटी नर्स छन्, उता दुईवटीले गरिरहेछन्।
हजुर
अब
अस्ति डाक्टरले अब यो मुटुको बिराम रोक्न सकिँदैन, भर्याङ चढ्न नदिए, घुम्न वरिपरि जान नदिए है भनेछ।
हजुर,
मलाई त भनेन, सुनाएन, छोराहरूलाई सुनाएछ।
सुनाउनु होइन,
अनि यिनीहरूले त अब जस्तो अब मरै पर्छ बाबु भनेर कोही काठमाडौँतिर पनि कोही बाहिर पनि फोन गरेछ,
फोन गरिसकेको।
परशुराम पनि आयो, परशुराम पनि आयो नि, परशुराम
फोन गरेछ, सबै आए, किन आए आए अनि छोराछोरी सबै बेला भए के। अनि ल भन्दैनन् मलाई, हेलो दान गर्नुपर्छ, बाहुन पनि बोलाएको रहेछ, बाहुन भागवत पढ्न थाल्यो। अनि मैले लु गाई कता कता खोज्दा गाई छैन भन्यो, खोज्दा होइन किन के गर्न आँटेको थियो अरे, अहिले किन म मैतरी मर्दिनँ, अहिले गैतरी अहिले अस्ति गरेको 5वटा गाई फेरि गर्नु भने होइन गर्नुपर्छ, फेरि गाई खोजेर मैतरी पनि गरेँ।
बाहुनलाई पाठ गर्दा गर्दै नगर भयो भन्नु
होइन हो यस्तो हजुरको हिम्मत जुन छ नि पहिलाको, त्यो हिम्मतले गर्दा धेरै मान्छे के मान्छे
नि, हाँसै भयो।
यो डराउँदा अहिले पनि डराउँदैन हजुर, यो भित्र डराउँदैन, के गर्छु भन्ने जस्तो हुन्छ।
कमलो दिल भएको जो छ डराउँदैन हो। हो, त्यो हिम्मतले बाँच्नुहुन्छ, बाँचिन्छ क्या मान्छे। त्यस्तो हो। खास चाहिँ शरीर पनि एउटा हो, त्योभन्दा ठुलो कुरो चाहिँ हिम्मत रहेछ क्या।
पहिले के थियो भन्दा म त टुहुरो आमाले राँडीले पालेको, मिठाई मलाई खुवाएको।
हजुर,
त्यति बेलाको जमाना के थियो भने मौरी वरिपरि घार पाइन्थे, ल्याइदिन्थे चाक, आमा गुलियो खानुहुन्न थियो।
हजुर हजुर,
मास्टर बगैँचा एउटा थियो मलबो केराको, त्यो गुलियो र त्यो मह घिउ र मह राखेर एउटा हर्बामा राखिदिनु हुन्थ्यो। कहाँ भोक लगाएर आयो कता गिरी खेलेर, त्यति बेला गिरी छेलो खाने त्यस्तो चाहिँ हाम्रो चलन थियो।
हजुर,
त्यति भोक लगाएर आयो अनि खायो, के भोक लाग्यो के को भात खानु, भात पनि खाइँदैन थियो, हामी मासु पनि खाँदैन थियौँ। त्यति बेला हामी रुच्दै रुच्दै हुन्थ्यो, एक मानो भात भए हामीले आमा छोरा दही पुगिहाल्छ।
खा हो, रुँदै हो हो,
त्यस्तो भएर हुर्किएको। त्यसो भए यो आँट डह्रो रहेछ अझै पनि टेर्दैन।
डर छ। हुन्छ। अब हजुरलाई म दुवैजनाको होइन अब स्वास्थ्यको कुरा मैले भने हजुरले अब अरू 15 वर्ष बाँचेर 111 वर्ष सजिलो, 3वटा एक 111 वर्ष चाहिँ पुग्नु पर्यो हजुर।
हजुर
म यो भन्दै अब बिदा हुनु भनिदिनु भयो, धन्यवाद।
हजुर म त
हस्, नमस्कार।
हजुर ठिक छ, हजुरहरूले भन्नु त सब स्वाभाविक हो।
हजुर।
नारायण।